Hello and namaste everyone. So welcome back to Goley Vlogs. र साथीहरू, after a very long time I'm back with another vlog. ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै Pokhara, नेपालको beautiful सहर पोखराको लेक side एरियाबाट हामी vlog गर्दैछौँ। र हामी चाहिँ यहाँ Pokhara चाहिँ हिजो आइपुगिसकेका थियौँ भने पोखरासम्मको बाटोलाई चाहिँ हामीले यो भिडियोमा coverage गरेनौँ, किनभने त्यो vlog यताबाट है त। ल हामी चाहिँ यता लेक साइडमा बसेका थियौँ हिजो, यस्तो छ area. ल अब हामी अगाडि टक्क राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। र हाम्रो चाहिँ destination भनेको चाहिँ आजको destination Ghorepani. Ghorepani एउटा सुन्दर गाउँ रहेको छ। हाम्रो त्यहाँसम्मको destination हो हाम्रो, होइन, यात्रा हो। के हो? होइन होइन, यो होइन, होइन यो। ल हामी चाहिँ garage हो कि भने एकछिन रोकेको होइन, किनभने ह्यान्डल अलिकति tight गर्नुपर्ने छ, यो rental रहेछ। ल हाम्रो चाहिँ खास हामी पुन hill ट्रेकमा जाँदैछौँ। हाम्रो साथीहरूको Gopal अलि राइटमा छ भने म अगाडि पछाडि छु video बनाउँदै। र यही हो, फुर्सदको समयलाई सदुपयोग गरौँ होइन, अलिकति आफ्नो नेपालको ठाउँहरूलाई explore गरौँ भन्ने हिसाबले चाहिँ हामी एउटा 3-4 दिनको plan बनाएर हामी अगाडि बढ्दैछौँ। ल ल है त, ल अब चाहिँ हामी जाँदैछौँ। अब बिचमा ल interesting के भयो भने हजुरलाई vlog मार्फत हामी देखाउनेछौँ, नत्र भने लामो video नबनाउँ। अनि त्यही हो, अब हाम्रो यो area नै नयाँ first time हो। First time भन्दा पनि Pokhara पनि हामी खासै बसेको छैन, बसेको त छ तर घुमेको छैन होइन। त्यही भएर अब हामी Pokhara पनि हामी explore गर्नेछौँ, त्यो चाहिँ पछि फर्किने बेला। आज चाहिँ हामी अब Ghorepani, अब हाम्रो map अनुसार YouTube अनुसार चाहिँ 6-7 घन्टाको distance होइन, time period लाग्छ भन्ने कुरा छ होइन। अब हेरौँ के कति हुन्छ है। तर हामीले यहाँबाट 10:30 हामीले Pokhara सिटीबाट चाहिँ हामीले यात्रा सुरु गरेका छौँ। ल है त, ल ल ल ल साथीहरू, अब चाहिँ हामी highway change गऱ्यौँ होइन, Siddhartha हाइवेबाट Pokhara Baglung highway हुँदै अब हामी Kusma पर्वततर्फ अगाडि बढ्दैछौँ। ल यो चाहिँ Pokhara Baglung highway. ल है त, ल हामी चाहिँ ठ्याक्कै नयाँ पुल आइपुग्यौँ। अनि अब नयाँ पुल ट्रेकिङको way चाहिँ यही रहेछ होइन, trekking गरेर जाने भए चाहिँ यही बाटो हो। तर अब हामी यहाँदेखि चाहिँ trek गर्दैनौँ, किनभने यहाँदेखि trek गर्न 2 दिन कति दिन लाग्छ भन्दै थियो होइन, तर हामीसँग त्यति time छैन। अनि Annapurna base camp, Poon Hill सबै जाने बाटो चाहिँ यही हो रे, यहाँबाट पनि जान्छ रे होइन। यहाँबाट अब कहाँ उलेरी कहाँ कहाँ पुग्छ रे अब, तर अब हाम्रो माथि यहाँबाट scooter जान्छ थाहा छैन होइन, त्यही भएर अब अर्को way जानु पर्ला जस्तो हामीले। ल साथीहरू, हामी चाहिँ अब हल्का पर्वतको entry पोइन्टबाट थोरै अगाडि आएर हामी एकछिन यहाँ rest आरामको लागि रोक्यौँ। ल यही हो हाम्रो चाहिँ एन्ट्रकमा हामी एकदमै दुईजना अब काठमाडौँदेखि हामी यात्रा गर्दैछौँ। अनि अब चाहिँ एकछिन rest यहाँ, अब यसो केरा सेरा छ हाम्रो यहाँ, फलफुल यताउता, हामी एकछिन खानेछौँ, rest पनि गर्नेछौँ होइन। जिउलाई अलिकति rest पनि चाहियो नि त, तागत चाहियो। त्यसपछि अनि फेरि हाम्रो डेस्टिनेसनमा हामी लाग्छौँ। आज हामी अहिले पर्वत Myagdi कुस्मासम्म हामी जान्छौँ होला होइन। त्यसपछि त्यहाँ खाना खाएर त्यसपछि सोधपुछ गर्दै हामी अगाडि बढ्नेछौँ। ल यो चाहिँ हाम्रो Gopal र मेरो यो second trek होइन त।
Second
योभन्दा अगाडि हामी कता पाँच पोखरी है,
पाँच पोखरी last time होइन।
Last time हामी दुईजनै मात्रै पाँच पोखरी गएको थियौँ, हाम्रो त्यही एन्ट्रकमै गएको थियो। त्यो बेला नै हाम्रो रमाइलो यात्रा भयो। अनि अब चाहिँ हामी पुन हिलतर्फ जाँदैछौँ होइन। अनि हिजो Pokhara बस्यौँ हामी। अनि के छ त अहिलेसम्मको journey कस्तो हुँदैछ त?
एकदम रमाइलो रमाइलो जस होइन, नयाँ ठाउँमा होइन, नयाँ Adventure.
नयाँ ठाउँ। ल जस ठिकै छ है, अहिलेसम्म हाम्रो रमाइलो भइरहेको छ, हामी जाँदैछौँ।
अब यहाँबाट होइन कुस्मामा के गरौँ है, एकछिन यहाँ rest.
त्यहाँ गएर rest गरौँ, खानासाना खाउँ होइन, अनि त्यहाँ मान्छेले बुझौँ अनि अगाडि बढौँ न। ल त साथीहरू, ल अब हामी चाहिँ जस Kathmandu जिल्लालाई गरेर Chitwan, Sitwan, Tansen कहाँ कहाँ हुँदै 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 हामी पर्वत जिल्ला प्रवेश गरिसकेका छौँ। जस यो चाहिँ हाम्रो लागि चाहिँ नयाँ हो, बाटोमा चाहिँ हिँडेको छ, तर अब यसरी to विलर्समा चाहिँ, स्कुटरमा चाहिँ, बाइकमा भनौँ स्कुटरमा चाहिँ हामी हिँडेका छैनौँ। त्यसरी झन् अझ धेरैवटा ठाउँहरू हामीले देख्न अवसर पाइरहेको छौँ होइन, धेरै ठाउँहरूको बारेमा बुझ्न पाइरहेको छौँ। So त्यही हो। अब ल अब हामी उता अगाडि गएर हामी भ्लगलाई continue गर्नेछौँ है त। ल ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै Kusma बजार हामी प्रवेश गरिसकेका छौँ। पर्वतको सदरमुकाम Kusma अनि डक्लिफहरू चाहिँ हामीले कटिसकेका छौँ। यो चाहिँ Kusma बजारमै छौँ हामी। कुस्माको बस पार्कभन्दा हामी अगाडि आइसकेका छौँ। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै पर्वतको in point मालढुङ्गा रहेछ होइन, त्यहाँ आइपुग्यौँ है। यो चाहिँ पारिपट्टि चाहिँ Baglung, यहाँ लक्क लगाएर welcome to Baglung भनेर टाँगेको रहेछ जङ्गलमै। यो खोला ठुलो पुल रहेछ। So यो पुलको पारीदेखि चाहिँ Baglung, यो चाहिँ हामी पर्वत जिल्लामै छौँ। ल त ल, पर्वत जिल्लाको हामी यो माथि बाटोबाट चाहिँ Ghorepani जाँदैछौँ है त। ल यो बाटोबाट चाहिँ मुस्ताङहरू पनि यहीँ बाटोबाट जाने रहेछ होइन त।
पनि त्यहाँ।
यो बागलुङको त्यो भयो भने यो त खोलाको यो Kaligandaki खोला हो सायद। खोला पारी Baglung, यता वारी पर्वत। ल त ल, हामी पर्वत जिल्लाको मालढुङ्गाबाट माथि उकालो लाग्दैछौँ। ल हामी चाहिँ अहिले सलक्क लाएर Beni बजारमा छौँ है त। ल Beni बजार, यो खोला यहाँ खोला छ है, यहाँबाट देखेन, खोला पारी पर्वत जिल्ला, यो खोला वारी Myagdi भयो। अनि यता पुल पारी चाहिँ यता चाहिँ यो Beni म्याग्दीको Beni भयो अरे, उता चाहिँ पर्वतको Beni भयो, तर दुइटै Beni बजार हो। ल अब बाँकी Beni बजार चाहिँ हामी तपाईँहरूलाई देखाउँछौँ है फर्किने बेला। ल यो बाटो चाहिँ यही root रहेछ, यहाँबाट Manang Mustang पनि यही बाटो भयो, Ghorepani पनि यही भयो। अब Manang Mustang पनि लगभग 3 घन्टाकै बाटो अरे, अब Ghorepani पनि 3 घन्टै भन्दो रहेछ है। अब हामी चाहिँ नजिक पोखराबाट very short distance भनेर आयो, तर Manang Mustang जाने बराबर रहेछ है। ल केही छैन। ल अब हामी केरा सेरा लिन्छौँ, केरा ल्याउँ न।
Mustang स्याउ।
Mustang स्याउ त्यो चाहिँ अर्को चाहिँ दिदी, यो चाहिँ
250।
हामीले कहाँको Mustang थियो नि
मुस्ताङकै हो यो। सानोलाई 200मा बेचेको, ठुलोलाई 250।
मुस्ताङको यस्तो सेतोमा नि हुन्छ।
ए होला। पोखरे बजार आइपुग्यो हामी है त। पोखरे बजार यहाँ सिधा गयो भने Manang मुस्ताङै हो। यहाँ ल्याएर चाहिँ त घरा घर Jomsom घोरेपानी यता ल, Jomsom यता 50 kilometre, यता घोरेपानी। ल ल अब यहाँ हामी माथिबाट लाग्छौँ। ल ल बल्ल बल्ल Mustang र घोरेपानी छुट्ने बाटो आइपुग्यौँ यता। ल यो चाहिँ पोखरे बजार रहेछ। ल साथीहरू हाम्रो यात्रा जारी नै छ है। अब खै सिक्खा भन्ने गाउँबाट माथि आयौँ हामी। अनि यहाँ चाहिँ अब पानी परेर बिजोग छ, एकछिन रोकेका छौँ हामी होइन। ओतलिन हामी यहाँ रुखको मुनि रोकेका छौँ। यस्तो छ, घरहरू पनि खासै छैन। यहाँ चाहिँ एउटा घर रहेछ बरु। ल यो सबै Annapurna conservation एरियाको एरियामा छ। अब अझै पनि घन्टा लाग्छ भन्छ। अब यहाँ 4:30-5 बज्न लागिसक्यो। तेल पनि फेरि छैन। Beni बजारदेखि यताउता सबै petrol pump बन्द। अब यो बिच बाटोमा अरूपत्र होला कि भन्ने पिर लागिसक्यो। अब तेल फेरि माथि पनि पाउँदैन भन्ने कुरा गर्छन्। के हुन्छ अब हेरौँ। रेनकोट सेनकोट पनि ल्याएको छैन होइन गोवा?
Raincoat के
रेनकोट सेनकोट ल ल ल यहाँ जतिसुकै भर्नु पऱ्यो raincoat सेनकोट एकदमै petrol सेट्रोल चाहिँ एकदमै stock बोकेर हिँड्नुपर्ने रहेछ है। अब हामीले चाहिँ बोकेनौँ, त्यही भएर अब यस्तो छ। अब मेरो यो पनि raincoat त भने हो तर होइन रहेछ। ल अब एकछिन रोकेर अब हेरौँ वातावरण के कस्तो बन्छ, त्यो अनुसार अब गन्तव्यतिर लाग्नुपर्छ। अब अहिले चाहिँ पानी एकदम तुरुलो पर्दैछ झन्। साथीहरू हामी चाहिँ अब चढ्दैछौँ है। घोरेपानी अझै पुगेको छैन यार, तलदेखि घन्टा भनेको। अब तेल चाहिँ लगभग सिद्धियो, त्यही भएर एकजना कुद्दै एकजना हिँड्दै गरिरहेको छौँ हामी, किनभने हाम्रो fuel empty देखायो। अब के गर्ने भन्ने बिजोग भयो, के गर्ने अब। ल एकछिन यहाँ map हेर्दैछ साथीहरू, अब साँच्चीकै कति kilometre बाँकी रहेछ भनेर, किनभने अहिलेसम्म हामी travel गर्दैछौँ तर हामीले न बाटोमा कुनै गाडी देख्छ, न bike देखाएको छ, न कुनै मान्छे यात्रु नै देखाएको छ, न गाउँठाउँ नै आइरहेछ, हिँडेको छ हिँडेको छ हिँडेको छ होइन। त्यही भएर हेर्दैछौँ। अब रात पनि पर्न थाल्यो। यहाँ अब जङ्गलको बाटो, अब हेरौँ के कस्तो हुन्छ है। ल त जे पर्ला अब हेरौँ ल, बिजोग हुन्छ। घोरेपानी बजार चाहिँ हामी आइपुग्यौँ। एकदम सुनसान छ, एकदम सुनसान छ ठाउँ चाहिँ। ल आइपुग्यौँ घोरेपानी चाहिँ। भित्रभित्र चाहिँ pack भइसकेको छ भनेछ। दाजु यहाँ तेल कहीँ पाउँछ होला, petrol कहीँ पाउँछ होला?
हजुर, Petrol त खै सोध्नुपर्छ, यहाँ गाडी आएपछि हुनुपर्ने हो कि सोध्नुहोस् न, यहाँ दोकान छ ठुलो।
ए त हस् ल, किनभने तेल हाम्रो एकदम निल भइसकेको छ। धन्न यहाँसम्म आइपुग्यौँ होइन। अब यहाँ फेरि कहाँतिर हुन्छ सोधपुछ गरौँ। यता रहेछ नि त हल्ला त रमझम त। ल ल बिजोग बिजोग हरि बिजोग गरी गरी आइपुग्यौँ।
तेल पाएँ भने ठिक छ, पाएन भने चाहिँ भोलि धकेल्दै लानुपर्छ scooter. ल Ghorepani, ल आइपुग्यो। ल लङ्गो पूर्जा रहेछ क्या। हामी चाहिँ यहाँ होटलमा आइसकेको छौँ होइन, room हेर्दैछौँ। अब room कस्तो छ, अब बाटो त बत्ती त बाहिर रहेछ त। यो 17 नम्बरको room है। यहाँ भन्दा view त के हेर्नु पर्दैन खासै है। यहाँ सही देख्ने रहेछ, चिसो त over चिसो छ। ल view सिउ देख्ने point रहेछ है। यो भयो एउटा bathroom. ल साथीहरू, Ghorepani आइपुग्यौँ है। आएर हामी चाहिँ hotel हामीले book गरिसकेका छौँ room. यो चाहिँ super view, ल super view भन्ने ठाउँमा चाहिँ हामीले आफ्नो room booking गरिसकेका छौँ है त। ल अलिअलि गेस्टहरू पनि हुनुहुँदो रहेछ। ल अब अहिले अँध्यारो भइसकेको छ है। त्यही हो, यस्तो छ यहाँ बजार। बजार भनौँ कि यहाँ होटलै hotel मात्रै छ प्रायः, homestay टाइपको यस्तो छ, होटलै hotel यति छ। अनि हो हल्ला साथी केही पनि छैन होइन, सबैजना आफ्नो रुमभित्र छन् है, कोही भित्र बाहिर एकदम चिसो, एकदम चिसो छ है। अब हामी चाहिँ जसो तसो गरेर धौधौ गरेर आइपुग्यौँ, किनभने हाम्रो petrol पनि सिद्धिसकेको थियो। अनि हाम्रो एक दुईवटा मिस्टेकहरू भएको छ, त्यो चाहिँ अहिले म भन्छु है त तपाईँहरूलाई, हेर्दै गर्नु होला। ल अहिले चाहिँ हाम्रो hotel यो This is our hotel. अब हामी चाहिँ coffee खाँदैछौँ है त। ल coffee खाँदै